चाहिँ कति भयो पालेको?
हजुर, भयो त्यस्तै 5-6 वर्ष, 4-5 वर्ष भयो।
कति भयो पालेको? ए, कस्तो छ त? हाल्ला जोड्ने गोरु?
कृपया दर्शक महानुभावहरू बसिदिन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू स्टेजको बायाँ साइडपट्टि कोही पनि नबसिदिन म विनम्र अनुरोध गर्दछु। गोरुले झ्याक नमार्दासम्म सबैजना हल्ला नगरी बसिदिनु होला। र आजको पाँचौँ गोरु जुधाइ, यसै गोरु जुधाइका संस्थापक नवराज लामिछाने नामजुङको गोरु भर्सेस गन्थे परिवार भीमसेन थापा गाउँपालिका क्यामुटारको गोरु बिच हुनेछ र तपाईँहरूको गोरु मैदानको बायाँ र बायाँ साइडमा ल्याएर राखिदिन म विनम्र अनुरोध गर्दछु। गोरु ठाकुर काफ्री ज्वालामुखी गाउँपालिका खरी धादिङको गोरु भर्सेस हेमराज श्रेष्ठ सैतलखन गाउँपालिका हटियाको गोरु।
रातो।
के भयो दिदी? गीत लाग्यो।
है
के भयो यो?
उता बाँधे ठाउँमा गरिदियो।
हेलो, भर्खरै सम्पन्न गोरु जुधाइमा हिमाल श्रेष्ठ सैतलखन गाउँपालिका हटियाको गोरु प्रथम हुन सफल भएको छ भने ठाकुर काफ्री ज्वालामुखी गाउँपालिका खरी धादिङको गोरु द्वितीय हुन खबरले गोरु जुधाइ हेरिदिनु होला र गोरु ढ्याक नमार्दासम्म, गोरुले ढ्याक नमार्दासम्म हल्ला नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। गोरु धनीजीहरू सबैजना बाहिर आइदिनु होला, सबैजना बाहिर आइदिनु होला कृपया। गोरुको वरिपरि नगइदिनु होला।
गोरु गएर छेउमा।
र यस गोरु जुधाइ पछिको अर्को गोरु जुधाइ एम बहादुर थापा शहीद लखन गाउँपालिका ओयाको गोरु भर्सेस भूमिनन्द आमगाई गण्डकी गाउँपालिका फुजेलको गोरु बीच हुनेछ। तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्ण दर्शक महानुभावहरू तथा गोरु धनीज्यूहरू गोरुलाई मात्र जुत्न दिनुहोला, तपाईँहरू मैदानभित्र नबसिदिन म विनम्र अनुरोध गर्दछु। र अहिले जुटिराखेको गोरु भीमबहादुर विक नामजुङको गोरु भर्सेस सन्तोष श्रेष्ठ फुजेलको फुजेल पुण्य गाउँको गोरु जुटिराखेको छ। र यसपछि आजको आठौँ गोरु जुधाइ एम बहादुर थापा ओयाको गोरु भर्सेस भूमिनन्द अङ्गाई फुजेलको गोरु बीच हुनेछ र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। र भर्खरै जुधिराखेको गोरु भीमबहादुर विक नामजुङको गोरु भर्सेस सन्तोष श्रेष्ठ फुजेल पुण्य गाउँको गोरु। र यो गोरु जुधिसकेपछि हामी पुरस्कार वितरण गर्नेछौँ, जसमा दौड प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुन सफल खेलाडी साथीहरू तथा हिमालय शहीद लखन हिमालय देवी कपमा प्रथम हुन सफल चाइनिज धारा फ्यामिली गोर्खाका खेलाडी साथीहरूलाई हामी पुरस्कार वितरण गर्नेछौँ। सुभाष गुरुङ स्टेजमा सम्पर्क राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभाव तथा गोरु धनीज्यूहरू यो ग्राउन्डको डी एरिया तथा यो लाइन कोरेकोबाट सबैजना बाहिर बसिदिनु होला।
र यस गोरु जुधाइ प्रतियोगितामा रेकर्ड गर्नुहुने तथा लाइभ गर्नुहुने साथै पत्रकार मित्र तथा मिडिया कर्मीहरू हुनुहुन्छ भने एकचोटि तपाईँहरूले आयोजकसँग पनि सम्पर्क राखिदिनु होला। र अहिले जुधिराखेको गोरु भीमबहादुर विक शहीद लखन गाउँपालिका नामजुङको गोरु भर्सेस सन्तोष श्रेष्ठ गण्डकी गाउँपालिका फुजेल पुण्य गाउँको गोरु जुधिराखेको छ। र यस लगत्तै हामी दौड प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुन सफल तथा नवौँ शहीद लखन हिमालय देवी कप 2079मा प्रथम हुन सफल चाइनिज धारा फ्यामिली गोर्खालाई हामी पुरस्कार वितरण गर्नेछौँ। अहिले जुधिराखेको गोरु भीमबहादुर विक शहीद लखन गाउँपालिका नामजुङको गोरु भर्सेस सन्तोष श्रेष्ठ गण्डकी गाउँपालिका फुजेल पुण्य गाउँको गोरु। र यस लगत्तै ओमबहादुर थापा शहीद लखन गाउँपालिका ओएको गोरु भर्सेस भूमिनन्द अङ्गाई गण्डकी गाउँपालिका फुजेलको गोरु हुने बीच भिडन्त हुनेछ र तपाईँको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। गोरु एग्रेसिभ हुन सक्छ र सम्पूर्ण दर्शक महानुभावहरू सबैजना साइड लाएर बसिदिनु होला र भोलिन्टियर साथी तथा सुरक्षाकर्मीहरू सबैलाई मैदानबाट बाहिर पठाइदिन म विनम्र अनुरोध गर्दछु। र गोरु जुधाइ प्रतियोगितामा यदि दर्शक महानुभावहरू कोही कसै घाइते भएको खण्डमा हामी आयोजक पक्ष तथा गोरु धनी पक्ष जिम्मेदार हुने छैनौँ। त्यसकारण सबैजना सुरक्षित तरिकाले गोरु जुधाइ हेरिदिन म विनम्र अनुरोध गर्दछु।
खतरा थियो यार त्यो जिरा र त्यो गोरु कस्तो जिरेर त।
र अहिले जुधिराखेको गोरु भीमबहादुर विक नामजुङको गोरु भर्सेस सन्तोष श्रेष्ठ फुजेलको गोरु। यसपछि आजको आठौँ गोरु जुधाइ ओमबहादुर थापा ओयाको गोरु भर्सेस भूमिनन्द अम्दाई फुजेलको गोरु बीच हुनेछ। तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्दछु। यदि गोरु जुधाइ आधी घन्टाभन्दा बढी जुधेको खण्डमा बराबर घोषणा गरिनेछ।
अहिले बुद्धि गार्सेको गोरु भीमबहादुर विक नामजुङको गोरु भर्सेस सन्तोष श्रेष्ठ फुजेल पुलिङ्गाको गोरु। र यसपछि ओमबहादुर थापा गोरु र भूमिन्द्र अग्रवाल फुजेल गोरु बीच हुनेछ। तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला।
बल्ल अलि हेर्नु मजा भयो।
र हाम्रो माघे मेलालाई सहयोग गर्ने क्रम जारी छ। यसमा कृष्ण आमगाई गुरुङ सुनार एक रकम 20,000 रु 5,000, स्वर्गीय श्रेष्ठ भक्तपुर अन्नपूर्ण क्लब बास्को तथा लोकतान्त्रिक होटल हरदारी क्लबका सञ्चालक रु 5,000, सीताराम ढकाल गैरिङ खल्ती हाल प्रो हिमालय माथि दोस्रो प्रथम पुरस्कारको लागि रु 3,000। यसै गरी हिमालय माथि गैरिङ बास्कोका शिक्षक तथा शिक्षिकाहरू जसमा शिवप्रसाद श्रेष्ठ 500, मनोज ढकाल 500, रामचन्द्र भट्टराई 500, कमला ढकाल 300, सम्झना श्रेष्ठ 300, सिर्जना ढकाल 300, कविता श्रेष्ठ 300, कमला श्रेष्ठ 300, अञ्जली श्रेष्ठ 300, फुलमाया गुरुङ 500, धनमाया गुरुङ 505, सुशील गवाले 300 तथा त्रिबहादुर श्रेष्ठको 1000। हामी उहाँहरूलाई यस सेवाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सङ्गीत क्रममा टेकबहादुर गुरुङ तथा माया गुरुङ शारदानगर चितवन रु 5,110। यसै क्लबका सदस्य तिलक गुरुङ गैरिङ पिपल साथ हाल पोर्चुगल रु 5,110, प्रकाश गुरुङ कमला गुरुङ गैरिङ पिपल साथ हाल पोर्चुगल 5,110, राकेश गुरुङ मुस्कान गुरुङ गैरिङ पिपल साथ हाल पोर्चुगल 5,110, एम फिनाल गैरिङ पिपल साथ हाल मलेसिया 5,010, नरबहादुर गुरुङ गुरुमाया गुरुङ गैरिङ पिपल साथ रु 5,000, सीमा गुरुङ गैरिङ पिपल साथ हाल चितवन रु 5,100, नौदिना सिंगाल गैरिङ पिपल साथ हाल बहराइन रु 5,000, प्रेम गुरुङ
कालोले हग्यो भने त
हगे पनि हार्छ।
कोहिलाजुङ गाउँपालिका 1 बक्राङबाट हामीलाई यो 5,005 चेक प्राप्त।
के जित्छ के हार्छ?
त्यो त सबैले थाहा भएको कुरा बुढा।
म सक्दैन भन्नेले हार खान पनि सक्छ।
यसै गरी क्रममा प्राइम कमर्सियल ब्याङ्क उदयपुरको शाखाका कर्मचारीहरूको तर्फबाट यो 5,000 चेक प्राप्त भएको छ।
पाएको छैन, कोखे हान्यो भने भइहाल्छ भाइ।
1100 भयो। यसै गरी चौथो क्रममा कञ्चन गुरुङ भैरव पिपलछाप हाल काठमाडौँ रानीगञ्ज रु 7000, विष्णु कुमार श्रेष्ठ गैरुङ बतासे रु 5000, यामन गुरुङ माथिल्लो पोखरी हाल जापान रु 5000, ओम गुरुङ गैरुङ पिपलछाप हाल कोरिया रु 5110, सरस्वती सीतापति प्राविधिक भैरव वडा कार्यालय 6 रु 505, मदन थापा मगर भैरव रानीपुरा हाल उहाँ हिमालय माविका
फुटबलहरू चाहिँ सिद्धियो, फुटबलहरू भ्यायो।
अब छुट्याउने बेला भयो, आधी घन्टाभन्दा छुट्याउनु पाउँदैन।
यसै गरी भैरव पिपलछाप दलित समाजबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ, जसमा
हुन्लाई अब
यो कति बजेबाट सुरु गरे जुधाउनु
विनोद परियार रु 1005, मिलन रोका 1005, प्रेम रोका 1005, विजय रोका 1005, विष्णु रोका 1005, हलबहादुर परियार 1005, विमला रोका 1005, उमा रोका 1005, दिलबहादुर नेपाली 1005,
फुटबल खेल्न?
बराबर हुन्छ।
परियार 1005, तन्जु रोका 1414, थानबहादुर परियार 1005, शिव परियार 505, गुरुङ 505, चामु रोका 1005, रामबहादुर रोका 1005, सुजन रोका 505, प्रेमबहादुर परियार 2500।
भयो।
हामी हिमालय गुडिया क्लब भैरव पिपल छाप भैरव पिपल छाप दलित समाजलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी चौथो क्रममा जीवन कुमार श्रेष्ठ भैरव गैरी छाप हाल मण्डली प्राविका प्रधान हुनुहुन्छ, उहाँले पनि हामीलाई रु 3000। यसै गरी नवीन गुरुङ भैरव गाउरीथान 1000, सरोज श्रेष्ठ भैरव गैरी छाप 1550। चौथो क्रममा केशवबहादुर श्रेष्ठ भैरव बाँसकोट रु 1050, गोरे परिवार भैरव पिपल छाप हाल दुबई 5000, श्यामबहादुर रोका रोका भैरव पिपल छाप रु 1005, शङ्कर श्रेष्ठ भैरव गैरी छाप हाल कतार रु 1020, लक्ष्मी श्रेष्ठ समीर खरिना गोरिना किराना पसल भैरव पिपल छाप रु 10,000।
बराबर हो।
यसै गरी सब्जी श्रेष्ठ विनिता श्रेष्ठ उहाँहरू क्रमशः चैतखन गाउँपालिकाका रोजगार संयोजक तथा
यसरी यस्तो जमिनमा झस्यो कि त यो गोरु एकदम जुधायो।
अरू त छिटो छिटो भ्याएको थियो।
मध्यपुरी प्राविका सूचना हुनुहुन्छ। उहाँहरूले रोका र चकतीका प्रोत्साहन पुरस्कार बापतको रकम रु 4000 सहयोग गर्नुभएको छ। चौथो क्रममा गोर्खा बुलौरी मार्केटिङ हेड
यहीलाई विजेता बनाइदियो हुन्छ अब।
फर्स्ट सेकेन्ड यिनीहरूलाई बनाइदिन्छ।
सीमा ढुङ्गेलज्यूबाट पनि हामीहरू 15,000 सहयोग गर्नुभएको छ।
होइन, दुइटैलाई फर्स्टमा
चौथो क्रममा चन्द्रबहादुर परियार भैरव पिपल हाल काठमाडौँ रु 5000, होमबहादुर श्रेष्ठ तथा उहाँको छोरा सुमन श्रेष्ठ हाल सिङ्गापुर पेरिसबाट हामीहरू 10,000।
कालोले हान्नु खोजेछ, ओत्तार हान्नु खोजेछ उसले।
यसै गरी मिस्टर बी प्राली तपाईँहरूको व्यावसायिक सहयात्री मिस्टर बी प्राली हरमदारी गोर्खाले कृषि
कोही त थकेमारी पनि जुधिरहेछ।
मलाई धेरै आइदियो त
प्रदर्शनका विशिष्ट कृषकहरूको पुरस्कार बापत रु 10,000 सहयोग सहयोग गर्नुभएको छ।
बुलेरोमा
हामी मिस्टर बी प्राली तपाईँ व्यावसायिक सहयात्री मिस्टर बी प्रालीलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बुलेरोमा लाग्यो पछाडि
यसै गरी चौथो क्रममा अकिरा
ए होइन हो,
हो कि है
ट्रेड्स प्राली प्रबन्धक किरण ढकालज्यूबाट पनि हामीलाई रु 5000 सहयोग प्राप्त भएको छ।
टाढा पुऱ्यायो कि
हामी अकिरा ट्रेड्स प्राली प्रबन्धक किरण ढकालज्यूलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सन्तोषलाई डाक्नु
चौथो क्रममा सोमसिंह महाबौद्ध सुल्तान प्रसाद हरमदारी गोर्खाबाट पनि हामीलाई रु 3000 सहयोग प्राप्त भएको छ। यसै गरी चौथो क्रममा कमला गहतराज तथा पूर्णबहादुर गहतराज चैतलखन गाउँपालिका अधिकृत तथा पूर्णबहादुर गहतराज तथा उहाँको श्रीमती कमला गहतराजज्यूबाट पनि हामीहरू
यो त गाह्रो त भएन नि, नत्र स्ट्यान्ड राख्छ आउट कति नै छ
र दर्शक महानुभावहरू, कृपया
बाहिर
सकेन सकेन
अनियन्त्रित भएर आफ्नो गरिदिनु
30 मिनटसम्म कन्टिन्यू हो यो।
सकेन सकेन।
होला र गोरुलाई डिस्टर्ब नगरिदिनु होला।
कोखे त हानेको हो त्यो रातोले।
यसै गरी मैले सहयोगको क्रमलाई निरन्तरता दिन चाहे।
राम्रो त्यो टाढा
चौथो क्रममा चैतलखन गाउँपालिका कृषि अधिकृत ऋषि रोकाज्यूबाट पनि हामीलाई रु 5555 सहयोग प्राप्त भएको छ। चौथो क्रममा कमलनारायण श्रेष्ठ चैतलखन भैरव बाँसकोट हाल काठमाडौँबाट रु 2000, राजेन्द्र श्रेष्ठ अञ्जली भाडा पसलबाट गिफ्ट भैरव बाँसकोटबाट रु 1025, शङ्करबहादुर गुरुङ तथा मन्जु गुरुङ भैरव पिपल छाप हाल इन्डिया कोलकाताबाट रु 5005, विष्णु नेउपाने बायामा कृषि तथा पशुपक्षी फार्म भैरव तिनधाराबाट रु 5555 सहयोग प्राप्त भएको छ। यसै गरी हिमालय श्रेष्ठ भैरव पिपल छाप रु 1155, लक्ष्मी गुरुङ भैरव कोटमा रु 1005, देवमाया गुरुङ भैरव नारीथान रु 1005, रोशन श्रेष्ठ भैरव गौरीछाप रु 1005, राजु परियार यसै क्लबका सदस्य राजु परियार, बाबुराम परियार तथा जुनु परियार हाल उहाँहरू क्रमशः दुबई तथा काठमाडौँ हस्पिटलमा सिनियर नर्समा कार्यरत हुनुहुन्छ। उहाँहरूको संयुक्त रु 5000 सहयोग प्राप्त भएको छ। यसै गरी ग्लोबल आयामी लघु वित्त संस्था लिमिटेड शाखा कार्यालय भैरवका कर्मचारीहरू क्रमशः रामकुमार शाही शाखा प्रमुख, पार्वती घरती, रन्जु खनाल तथा सिन्जना श्रेष्ठबाट हामीहरू 3500 प्राप्त भएको छ। समान सिंह गुरुङ भैरव पिपलछापबाट हामीहरू 5000, दार्सी केयर विकास संस्था चैतलखन दार्सीबाट रु 5005। यसै गरी रोशन आले मगर तथा अनिता आले भैरव तिनगरे हाल लाङ्गानी होटल भैरव पिपलछापबाट रु 5050, समिता बस्नेत।
पिपरटाप दलित समाजका अमिता बस्नेतबाट पनि हामीहरू 1500 प्राप्त भएको छ। त्यसै गरी विजय श्रेष्ठ हाल इन्डियन आर्मी हरि बास्केट 2000, गणेश श्रेष्ठ सैखन ब्रान्च प्राइम ब्याङ्कका म्यानेजर हुनुहुन्छ, उहाँले पनि हामीलाई 2000 सहयोग गर्नुभएको छ। यसै गरी दण्डप्रसाद लेप्ची हरि दालचोकबाट
होइन, हामी पहिला गोरु हेर्नु पऱ्यो, गोरुलाई हेर्नुपर्छ।
श्रेष्ठ 7का वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हामीलाई 5000 सहयोग गर्नुभएको छ। यसै गरी यसै कार्यक्रमको लागि विशेष विक्रम गुरुङ तथा उहाँको श्रीमती शर्मिला गुरुङ हाल साउथ अफ्रिकाबाट हामीले मदुरामा मानव गुरुङको सम्झनामा गर्नुभएको छ। यसै गरी माननीय सांसद आदरणीय राजेन्द्र बस्नेतज्यूबाट पनि हाम्रो यस माघे मेलाका लागि यो 20,000 सहयोग गर्नुभएको छ। हामी माननीय सांसद आदरणीय राजेन्द्र बस्नेतज्यूलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी यसै क्रममा अन्नपूर्ण क्लब लेबर क्याफेका प्रोपराइटर इन्द्रबहादुर श्रेष्ठ हरि बास्केटबाट पनि हामीलाई 6000को सहयोग प्राप्त भएको छ। हामी सम्पूर्ण सहयोगीहरूलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो वर्षको माघे सङ्क्रान्ति मेलालाई न्यानो माघे मेला भनेर पनि नामाकरण गरेका छौँ, किनभने हामीले यस माघे सङ्क्रान्ति कार्यक्रम पश्चात आर्थिक स्तर ज्यादै न्यून भएको घर परिवारहरूको लागि न्यानो कपडा वितरण गर्ने उद्देश्य राखेको हुँदा हामीले यो वर्षको माघे सङ्क्रान्ति मेलालाई माघे मेला नामाकरण गरेका छौँ। हामीले यस कार्यक्रमलाई सफलता गर्न सहयोग गर्न सक्नुहुन्छ उहाँहरू साथीभाइ तथा आफ्नो सहयोगको क्षमा सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। यसै गरी हाम्रो यस कार्यक्रमलाई तयारी गर्ने क्रम जारी छ, जसमा निशा गुरुङ यस वर्षको गोरु जुधाइ एम बहादुर थापा गाउँपालिका गोरु भर्सेस भूमिनन्द राई गण्डकी गाउँपालिका फिजरको गोरु बिच हुनेछ र तपाईँहरूको गोरु पनि तयार गरेर राखिदिनु होला। यसै गरी चौथो क्रममा निशा गुरुङ यसै गाउँपालिका उपाध्यक्ष निशा गुरुङ तथा उहाँको श्रीमान सुजन गुरुङ 1 बुकबाट रु 5000 टङ्का सहयोग प्राप्त भएको छ। त्यसै गरी श्रेष्ठ अन्नपूर्ण होटल एन्ड लज प्रोपराइटर समाजसेवी तिलकबहादुर श्रेष्ठज्यूबाट पनि हामीलाई रु 3300 सहयोग प्राप्त भएको छ। लक्ष्मी गुरुङ हरि पिपलटापबाट 555, रापति गुरुङ हरि पिपलटापबाट रु 2505। यसै गरी विष्णु पन्त कृषि तथा पशुपन्छी फार्म सिन्नीबाट रु 1000। यसै गरी मित्रलाल पन्त समाजसेवी मित्रलाल पन्त गण्डकी गाउँपालिका तालिमको घोप्राबाट हामीलाई रु 3500 सहयोग प्राप्त भएको छ। मित्रलाल पन्त उहाँले हाम्रो विगतका माघे सङ्क्रान्ति मेलालाई सफलता प्राप्त गर्न धेरै सहयोग गरिराख्नु भएको छ।
कालोले बाटो हेर्छ।
हामी उहाँलाई क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चौथो क्रममा प्रियबहादुर केसी तथा छोरी सीता श्रेष्ठ हरि हतिया हाल कुवेतबाट पनि 2500 सहयोग प्राप्त भएको छ। श्री भगवती हिमालय माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष कुलप्रसाद यसै विद्यालयका प्रवर कृष्णराज पन्तज्यूबाट पनि हामीलाई रु 5000 सहयोग प्राप्त भएको छ। चौथो क्रममा चन्द्रराज श्रेष्ठ तथा छोराहरू अर्जुन श्रेष्ठ, दीपक श्रेष्ठ तथा जीवन श्रेष्ठ तथा सब परिवारको तर्फबाट शुभकामना सहित
बाटो छोडिदिनु त्यता, गोरुले बाटो खोजिरह, गोरुले बाटो खोजा, बाटो खोजा, गोरुले बाटो खोजा, बाटो छोडिदिनु त्यता। अब गोरु भाग्छ
निराजुली श्रेष्ठ
होइन, बराबर हेर्नु भागेको हुन्छ।
तथा
एउटा भागेपछि कमै पाउँछ कि, बराबर होइन।
रु 3325 सहयोग प्राप्त भएको छ। उहाँहरू एकदम लक्की तथा स्वस्थ राखिनुहुन्छ। यसै गरी चौथो क्रममा शिवबहादुर श्रेष्ठ नौलो रमाइलो खाल्टो होटल, शिवबहादुर श्रेष्ठ नौलो रमाइलो खाल्टो होटलबाट पनि हामीलाई रु 2500 सहयोग प्राप्त भएको छ।
भाग्यो भाग्यो। अब यो लास्ट झड्का जस्तो है।
उपेन्द्र लम्साल
आउट।
गैरुङ पिपलछापद्वारा आयोजित यस दौड प्रतियोगितामा तृतीय हुन सफल भाइ प्रदीप थापा ताप्लिङ भ्याकुरे आफ्नो पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला र पुरस्कार वितरण गरिदिनु हुन आजको प्रमुख अतिथि रमेश बाबु थापा मगरज्यूलाई म विनम्र अनुरोध गर्दछु। दौड प्रतियोगितामा तृतीय हुन सफल भाइ प्रदीप थापा ताप्लिङ भ्याकुरे। यसै गरी दौड प्रतियोगिता र आजको गोरु जुधाइ दशौं गोरु जुधाइ गोविन्द पन्त गण्डकी गाउँपालिका सिम्लेको गोरु भर्सेस प्रकाश रेग्मी भीमसेन थापा गाउँपालिका बोर्लाङको गोरु तयारी अवस्थामा राखिदिनु होला। पुरस्कार वितरण सम्पन्न भए पश्चात तपाईँहरूको गोरु जुधाइनेछ। गोविन्द पन्त सिम्लेको गोरु भर्सेस प्रकाश रेग्मी भीमसेन थापा बोर्लाङको गोरु तयारी अवस्थामा राखिदिनु होला। नवौं शहीद लखन हिमालय देवी कप 2079 सफलतापूर्वक सम्पन्न गर्नका लागि र
म अघि नै हो कि सर? होइन।
त्यसै गरी नवौं शहीद लखन हिमालय देवी कपमा द्वितीय हुन सफल श्री हिमालय देवी युवा क्लबका त्यसै गरी श्री हिमालय देवी युवा क्लबद्वारा आयोजित नवौं शहीद लखन हिमालय देवी कपमा द्वितीय हुन सफल श्री हिमालय देवी युवा क्लब गैरुङ पिपल छापका खेलाडी साथीहरू, तपाईँहरू लाइनबद्ध रूपमा आफ्नो पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला र म क्रमशः रूपमा नाम वाचन गर्नेछु। विक्की चामलिङ राई, विक्की चामलिङ राई श्री हिमालय देवी युवा क्लब गैरुङ पिपल छापका खेलाडी साथी विक्की चामलिङ राई। यसै गरी हिमालय देवी युवा क्लबका खेलाडी साथी राज तामाङ, यसै गरी सञ्जय लामा, यसै गरी सुमन तामाङ, यसै गरी अनिश श्रेष्ठ, यसै गरी रबिन गुरुङ, यसै गरी दिपेश गुरुङ, यसै गरी देव गुरुङ, यसै गरी अनिल तामाङ, यसै गरी जीवन गुरुङ प्रशिक्षक, यसै गरी आश्विन गुरुङ। उहाँहरू सम्पूर्णलाई प्रमाणपत्र तथा मेडल तथा पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण भोलिन्टियर साथीहरू स्टेज अगाडिको मान्छे सबैजना हटाइदिनु होला कृपया। भोलिन्टियर साथीहरू स्टेज अगाडि बस्नु भएको सबैजनालाई हटाइदिनु होला।
नवौं शहीद लखन हिमालय देवी कप 2079मा द्वितीय न सफल शहीद लखन गाउँपालिका वडा नम्बर 6 घैरुङमा रहेको श्री हिमालय देवी क्लब र हामी हिमालय देवी क्लबलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र पुरस्कार वितरण गरिदिन यसै क्लबका अध्यक्ष, आजका प्रमुख अतिथि तथा विशेष अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु।
दुईजना जान अर्जुन, दुईजना जाऊ, दुईजना।
र पुरस्कारको क्रममा नवौं शहीद लखन हिमालय देवी कप 2079मा प्रथम र सफल चाइनिज धारा फ्यामिली गोर्खाका खेलाडी साथीहरूलाई आफ्नो पुरस्कार ग्रहणको लागि यस स्टेजमा आइदिनु होला। म क्रमशः नाम भन्नेछु, जसमा याकु मगर, चाइनिज धारा फ्यामिली गोर्खाका खेलाडी साथी याकु मगरज्यू, यसै गरी आशा गुरुङज्यू, यसै गरी खेलाडी सौगात गुरुङज्यू, यसै गरी खेलाडी किम गुरुङज्यू, यसै गरी खेलाडी शिव प्रियाज्यू, यसै गरी सन्दीप मगरज्यू, यसै गरी सन्तोष गुरुङज्यू, यसै गरी खिम गुरुङज्यू, यसै गरी इन्द्र दुराज्यू, यसै गरी प्रवीण गुरुङज्यू, यसै गरी आशिष खड्काज्यू, यसै गरी सुरज तामाङज्यू तथा यसै गरी जमिर मास्केज्यू। र हामी चाइनिज धारा फ्यामिली गोर्खालाई श्री हिमालय दिव्य क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रथम हुन सफल चाइनिज धारा फ्यामिली गोर्खा नवौं शहीद लखन हिमालय देवी कपमा प्रथम र सफल चाइनिज धारा फ्यामिली गोर्खा। हामी चाइनिज धारा फ्यामिली गोर्खालाई यस श्री हिमालय दिव्य क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र द्वितीय हुन सफल श्री हिमालय दिव्य क्लब गैरी पिपलछाप। र हामी सम्पूर्ण हिमालय देवी कपमा सहभागी हुनुभएका सम्पूर्ण क्लबहरूलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नवौं शहीद लखन हिमालय देवी कपमा जम्मा 19 टिमको सहभागी पनि रहेको थियो। नवौं शहीद लखन हिमालय देवी कप 2079मा प्रथम र सफल चाइनिज धारा फ्यामिली, सबैजनाले ताली बजाइदिनु होला। अब हामी उहाँहरूलाई ट्रफी, मेडल तथा प्रमाणपत्र वितरण गर्दैछौँ। चाइनिज धारा फ्यामिली गोर्खा नवौं शहीद लखन हिमालय देवी कप 2079मा प्रथम र सफल चाइनिज धारा फ्यामिली गोर्खा तथा द्वितीय हुन सफल हिमालय दिव्य क्लब खैरुङ पिपलसाप। नवौं शहीद लखन हिमालय देवी कप 2079मा प्रथम र द्वितीय हुन सफल क्लबलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। साथसाथै यस प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण क्लबहरूलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै आगामी वर्ष हुने दशौं शहीद लखन हिमालय देवी कपमा पनि तपाईँहरू जित्नका लागि आइदिनु होला भन्दै म शुभकामना पनि दिन चाहन्छु। प्रथम र सफल चाइनिज धारा फ्यामिली गोर्खा, सबैजनाले ताली बजाइदिनु होला चाइनिज धारा फ्यामिली गोर्खाका खेलाडी साथीहरूलाई।
धेरै धेरै बधाई चाइनिज धारा फ्यामिली गोर्खाका खेलाडी साथीहरूलाई। र उहाँहरूले ट्रफी ग्रहण गर्दै हुनुहुन्छ। र आजको प्रमुख अतिथि आदरणीय शहीद लखन गाउँपालिकाका अध्यक्ष आदरणीय रमेश बाबु थापा मगरज्यूबाट ट्रफी प्रदान गर्दै हुनुहुन्छ र सबैजनाले ताली बजाइदिनु होला। र उहाँहरूले प्रथमका साथसाथै रु 1,21,000 पनि प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई चाइनिज धारा फ्यामिलीलाई।
खै त फोटो खिच्ने मान्छे खै त बोलाउनु।
भाइ शान्त।
उता नजाऊ, उता नजाऊ, होइन।
र म अतिथिकै आसन ग्रहणलाई जोड्न चाहे। अतिथिको आसन ग्रहणको लागि निश्चल कडेलज्यू, युवा व्यवसायी निश्चल कडेलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
भयो, फेरि मतिर हेर्नु ल सबले। फेरि 1 2 3 ल।